नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज म कक्षा 12 को वार्षिक परीक्षा अन्तर्गतको तयारीका क्रममा व्याकरण खण्डका प्रश्नहरूको समाधान लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। तपाईहरुले वार्षिक परीक्षाका लागि धेरै तयारी गरिसक्नु भएको छ। मैले योभन्दा अगाडिका भिडियोहरूमा तपाईहरुलाई विभिन्न किसिमका शीर्षक अन्तर्गतको अभ्यास गराउँदै गराउँदै आएको छु। आज म तपाईहरुलाई 1 नम्बरदेखि 9 नम्बरसम्मको व्याकरण खण्डको अभ्यास उत्तरको रूपमा सिकाउनेछु। आउनुहोस्, तपाईहरु पनि यसको उत्तर याद गर्दै गर्दै परीक्षाको तयारी गर्नुहोस्। यो प्रश्नको प्रश्न नम्बर 1 मा अक्षर संरचना सोधिएको छ। यहाँनिर अक्षर संरचनामा तपाईहरुले शब्दहरूमा सूची भद्रले, भोजन पश्चात र विश्राम भन्ने शब्द भेट्नुहुन्छ। अब यसको अक्षर संरचना गर्दा सूची भद्रले गरेर हामीले यसलाई 5 अक्षर संख्यामा भेट्यौं। त्यस्तै भोजन पश्चात गर्दा 4 अक्षर संख्यामा भेट्यौं र विश्राम गर्दा 2 अक्षर संख्यामा भेट्यौं। यसरी हामी प्रश्न नम्बर 1 को अभ्यास गर्छौं। त्यस्तै तपाईहरुले प्रश्न नम्बर 2 का लागि अब शुद्ध लेख्नुपर्ने अभ्यास छ। यहाँनिर प्रश्न नम्बर 2 मा हामी यो वाक्यलाई शुद्ध बनाउँदैछौँ। यहाँ हाम्रो आवाजलाई पछ्याउँदै साथीहरू डाँडामा निस्किसकेपछि मैले भने, यहाँबाट उद्धरण चिन्ह सुरु भएको छ। मैले भने छिटो हिँड्न नसक्ने साथी चाहिँ दुईजना भरियाहरूसित बिस्तारी आउनुहोस्। हामी तीनजना चाहिँ दुगुर्दै पोखरा जान्छौँ अनि खानाको व्यवस्था मिलाउँछौँ। जस्तै अवस्थामा पनि र जति रात परे पनि तपाईहरू अवश्य आइपुग्नुहोला भनेर यो वाक्यलाई हामीले, अनुच्छेदलाई हामीले शुद्ध बनायौँ। यो दुगुर्दैलाई तपाईहरू दगुर्दै पनि बनाउन सक्नुहुन्छ। दुगुर्दै कथ्य भाषामा आएको शब्द हो, त्यसैले दगुर्दै बनायौँ। त्यस्तै तपाईहरूले प्रश्न नम्बर 3 मा अर्का क र ख का दुई किसिमका प्रश्नहरू भेट्नुहुन्छ। म तपाईहरूलाई यो दुईटै प्रश्नको समाधान यहाँ सिकाउँदैछु। प्रश्न नम्बर क मा पारिभाषिक शब्द एउटा र अनुकरणात्मक शब्द एउटा पहिचान गरी त्यसलाई वाक्यमा प्रयोग गर्नुपर्नेछ र प्रश्न नम्बर 3 को खमा एउटा उखान र एउटा टुक्का पहिचान गरी वाक्यमा प्रयोग गर्नुपर्नेछ। हामी त्यसको अभ्यास यहाँनिर गर्छौँ। तपाईहरू पारिभाषिक शब्दमा बेरुजु भन्ने शब्द भेट्नुहुन्छ है। बेरुजु, अब यसलाई हामीले यसरी वाक्यमा प्रयोग गर्यौं। बेरुजु भनेको कुनै पनि हिसाब नमिलेको, फर्स्योट नभएको भन्ने अर्थ हो। सरकारी कार्यालयको हिसाब बेरुजु देखिएकाले हाकिम पक्राउ परे। यो बेरुजुको वाक्यमा प्रयोग भयो। अब अनुकरणात्मक शब्द चाहिँ जुरुक्क भन्ने शब्द छ। भाइ जुरुक्क उठेर पढ्न थाल्यो। यसरी हामी यो प्रश्न नम्बर 3 को कमा पारिभाषिक र अनुकरणात्मक शब्दको खोजी गर्छौँ। तपाईहरुले 3 को क गर्नुभए पनि हुन्छ र 3 को खमा जानुभयो र एउटा उखान र एउटा टुक्का खोज्नुभयो भने पनि हुन्छ। अब मैले यहाँ तपाईहरुलाई सुविधाका लागि 3 को ख को पनि वाक्य बनाइदिएको छु। यहाँ धेरैवटा उखान छन्, मैले एउटा मात्रै उखान खोजेँ। उखानमा छ एक कान दुई कान मैदान है। यो चाहिँ एकबाट अर्को हुँदै कुरा फैलिँदै जानु भन्ने अर्थ छ। हरिले मृग मारेको कुरा एक कान दुई कान मैदान हुँदै गाउँभरि फैलियो भन्ने यसको उत्तर भयो। यसलाई हामी रेखाङ्कन गर्छौँ। त्यस्तै तपाईहरुले टुक्का भेट्न सक्नुहुन्छ। टुक्कामा यहाँ धेरैवटा छन् है। एउटा घाँस काट्नु भन्ने टुक्का हो। त्यस्तै यहाँनिर चाहिँ कानमा तेल हालेर बस्नु भन्ने पनि हामीले अर्को टुक्का भेट्यौँ। त्यस्तै चरितार्थ गर्नु भन्ने पनि अर्को टुक्का हुन्छ। यसरी हामी विभिन्न किसिमका टुक्काहरूलाई वाक्यमा प्रयोग गर्छौँ। अब कानमा तेल हालेर बस्नु भनेको बेवास्ता गर्नु हो। परीक्षा आउन लाग्दा पनि कानमा तेल हालेर बस्ने छोराको व्यवहार देखेर आमा दिक्क हुनुभयो। यो वाक्यले कानमा तेल हाल्नु भन्ने उखानको अर्थ दिन्छ। अब हामी चौथो नम्बरमा गयौँ। चौथो नम्बरमा तपाईहरुलाई पदवर्ग अथवा शब्दवर्गको अभ्यास दिइएको छ। अब हामीले पदवर्ग वा शब्दवर्ग छुट्याउँदा यो वाक्यको आशयका आधारमा रेखाङ्कित शब्दहरूलाई पत्ता लगाउनु पर्ने हुन्छ। शब्द, शब्दवर्ग वा पदवर्ग भनेर यहाँ लेखौँ है। अब यहाँ रेखाङ्कित शब्दहरू छन् बाहेक। अब यहाँ पीर बाहेक जोडिएर आएको छ, त्यसैले यो नामयोगी भयो। त्यस्तै र यहाँ संयोजक भयो। गुमाएकी मान्छे, कस्ती मान्छे भन्दा गुमाएकी मान्छे, गुमाएकी चाहिँ यहाँ विशेषण हुन आयो। त्यस्तै छन् भन्ने अर्को शब्द छ, छोराछोरी साना छन्, छन् क्रियापद भयो। अनि जिन्दगी भन्दा नाम भयो, के लिएर भन्दा जिन्दगी लिएर, र मैले भनेको सर्वनाम भयो। यसरी तपाईहरू यो पदवर्गलाई छुट्याउन सक्नुहुन्छ प्रश्न नम्बर 4 मा। अब तपाईहरू प्रश्न नम्बर 5 मा हेर्नुहोस्, दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द खोजी गर्नु छ यो अनुच्छेदबाट है। मैले अनुच्छेद पढ्न थालिनँ, तपाईहरू यो अनुच्छेदमा देख्न सक्नुहुन्छ। अब हामीले यहाँबाट भेटेका दुईवटा तत्सम शब्दहरू चाहिँ के के होलान् त भन्दाखेरि एउटा छ अक्षता र अर्को छ राक्षस। यी दुईवटा शब्द तत्सम भयो भने आगन्तुकमा हार्ड डिस्क र एन्टिभाइरस दुईटै अंग्रेजी भाषाबाट आएका शब्दहरू छन्। यसरी तत्सम र आगन्तुक शब्द भेट्न सकिन्छ नम्बर 5 मा। अब त्यस्तै तपाईहरू अर्को प्रश्नमा आउन सक्नुहुन्छ छैटौं नम्बरमा। यहाँनिर 3 अङ्कको प्रश्न छ, क गरे पनि हुन्छ र ख गरे पनि हुन्छ है। तीनवटा उपसर्ग लागेका शब्द र तीनवटा प्रत्यय लागेका शब्दको व्युत्पन्नको प्रक्रिया पनि हामीले यहाँ देखाउनु पर्नेछ। मैले यहाँ तपाईहरुलाई लेखेर देखाइदिएको छु। यो अनुच्छेदबाट उपसर्ग लागेर बनेका शब्दहरू हेर्नुहोस् त, परिश्रम, आचरण र सहभाव। सहभावमा सह उपसर्ग, सह प्लस भाव, आचरणमा आ उपसर्ग चरण मूल शब्द, परिश्रममा श्रम मूल शब्द परि उपसर्ग भयो भने अब प्रत्ययमा चाहिँ सहरिया, जीवन र गाउँले, सहर प्लस या सहरिया, या प्रत्यय भयो। जीवनमा जीव प्लस अन जीवन भयो र गाउँलेमा गाउँ प्लस ले गाउँले भयो। यसरी हामी प्रत्यय छुट्याउन सक्छौँ नम्बर 6 को कमा। अब तपाईहरुले नम्बर 6 को ख रोज्नुभयो भने तीनवटा समस्त शब्दलाई विग्रह गर्ने र तीनवटा द्वित्व शब्दको बनोट प्रक्रिया देखाउने काम गर्नुपर्ने हुन्छ र हामी ती शब्दलाई पनि यसरी अभ्यास गर्छौँ। ल हेर्नुहोस्, सहर बजार, ठिटाठिटी र रोगग्रस्त, यी तीनवटा शब्दहरू चाहिँ समास भएर बनेका छन्। अब यिनीहरूलाई विग्रह गर्दाखेरि सहर र बजार, सहर बजार, ठिटा र ठिटी, ठिटाठिटी, अनि रोगले ग्रस्त, रोगग्रस्त। यसरी समस्त शब्दहरूलाई हामीले छुट्यायौँ भने अब द्वित्व भएर बनेका शब्दहरू चाहिँ आ आफ्ना, लुखुर लुखुर र ओहोर दोहोर, यी शब्दहरू छन् यहाँनिर। अब यी शब्दलाई हामीले द्वित्वको प्रक्रियामा छुट्याउँदा आफ्ना आफ्नाबाट आ आफ्ना भयो, लुखुर लुखुरबाट लुखुर लुखुर भयो, यो पूर्ण द्वित्व हो। अनि दोहोर दोहोरबाट ओहोर दोहोर भयो, यो आपरिवर्तित द्वित्व हो। त्यस्तै तपाईहरू प्रश्न नम्बर 7 मा क र ख का दुईटा प्रश्नहरू देख्न सक्नुहुन्छ, जुन गरे पनि हुन्छ है। यो 4 नम्बरका लागि यो प्रश्न महत्त्वपूर्ण छ। अब तपाईले क गर्नुभयो भने यी विभक्ति चिन्हहरू लगाएर वाक्य निर्माण गर्नुपर्ने हुन्छ, घटनाको वर्णन गर्नुपर्ने हुन्छ। र ख रोज्नुभयो भने सामान्य आधारमा यो अनुच्छेदको पुनर्लेखन गर्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई यहाँ दुईटै प्रश्नको उत्तर समाधानका लागि तयारी गरेको छु। ल हेर्नुस् त, प्रश्न नम्बर 7 को क। अब यहाँ ले, लाई, बाट, द्वारा, देखि, को, नो, मा यी विभक्ति चिन्हहरूको प्रयोग गरेर हामीले यस्तो अनुच्छेद बनायौँ है। विभक्तिको वाक्यमा प्रयोग, उसले मलाई यहाँ बोलायो, लिएर लाई आइहाले। म बसबाट आएँ, बाट आयो। उसले इमेलद्वारा पठाएको खबर थाहा पाएर म घरदेखि यहाँ आइपुगेँ। रामको घरमा गएको आफ्नो साथी नदेख्दा म दुखी भएँ। यसरी ले, लाई, बाट, द्वारा, देखि, नो, मा, को गरेर हामी विभक्ति चिन्हको प्रयोग गर्न सक्छौँ। यहाँ एउटा अनुच्छेदको घटनाक्रम छ भने नम्बर 7 को खमा चाहिँ तपाईहरुले सामान्य आधारमा रूपान्तरण गर्नुपर्ने प्रश्नको उत्तर यस प्रकार छ। जस्तै यहाँ उच्च आदर प्रयोग भएको छ, तपाई आज पनि कतै जानुहुन्छ कि, तिमी आज पनि कतै जान्छौ कि आयो। त्यस्तै अहिलेको समयमा यसरी बाहिरतिर घुम्न ननिस्कनुहोस्, उच्च आदर छ। अहिलेको समयमा यसरी बाहिरतिर घुम्न ननिस्क, यो यहाँ तिमी नभए पनि यसले सामान्य आदरको कुरा बुझाइसक्यो। घरभित्रै बसेर व्यापार गर, बरु किताब पढ, कथा लेख। यसरी यी चारवटा वाक्यलाई हामीले सामान्य आधारमा लग्यौँ भने यसले पूर्णाङ्क 4 प्राप्त गर्छ। त्यस्तै तपाईहरुलाई 8 नम्बरमा क र ख गरी दुईवटा प्रश्नहरू दिएका छन् र 8 को कमा पनि 4 अङ्कको प्रश्न छ, वाच्य परिवर्तन गर्नुपर्ने। तपाईहरुलाई यदि वाच्य परिवर्तन गाह्रो भयो भने भाव र अर्थका चारवटा वाक्यमा साथीको कार्य सफलताको वर्णन गर्नुपर्नेछ इच्छार्थक क्रियापद राखेर। र हामी 8 को कलाई हेरौँ है त। पहिला यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौँ। यहाँ हामी भन्ने अर्थ छ, तर हामी नभएको हुनाले हामी द्वारा भनेर राखिरहनु पर्दैन। यसपालिको जाडो बिदामा पोखरा घुम्न गइन्छ। पोखराको लेक साइडको रिसोर्टमा बसिन्छ। बेगनास र फेवातालमा डुङ्गा, यो डुङ्गा डुङ्गा चलाइन्छ, डुङ्गा पनि चढिन्छ आयो। र अर्को चाहिँ 3 दिनको बसाइपछि आआफ्नो घर फर्किन्छ गरेर हामीले यसलाई वाच्य परिवर्तन गर्यौँ भने अब अर्को छ नम्बर 8 को खमा इच्छार्थक क्रियापदको प्रयोग गरेर साथीको कार्य सफलताको वर्णन गर्नुपर्ने। अब इच्छार्थक क्रिया भन्नुहोस्, मेरो साथीको परीक्षा राम्रो होस्, इच्छार्थक। ऊ प्रथम बनोस्, फरक धातु आयो, यहाँ हु धातु छ, यहाँ बन धातु छ। उसले पुरस्कार पाओस्, यहाँ पाउ धातु छ। उसले पैसा पनि कमाओस्, यहाँ कमाउ धातु छ। यसरी हामी प्रश्न नम्बर 8 को क र ख गर्छौँ। अब तपाईलाई मैले नम्बर 9 मा लगेँ। नम्बर 9 मा फेरि हामी 4 अङ्कको अर्को प्रश्न गर्छौँ र यो प्रश्नमा 8वटा सरल वाक्यमा विश्लेषण गर्ने नम्बर क मा सोधियो र नम्बर ख मा अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भन्ने प्रश्न सोधियो। अब 8वटा वाक्य बनाउँदाखेरि यहाँका 4वटा वाक्यलाई हामीले 8वटामा यसरी परिवर्तन गर्यौँ। हेर्नुहोस् त, युवा कामको खोजमा विदेश गए, तर भन्ने ठाउँलाई हामीले छुट्यायौँ। उनीहरूले, यहाँ कर्ता चाहियो, उनीहरूले सोचे जस्तो काम पाएनन्।
उनीहरूले जीवन सुधारका लागि धेरै प्रयास गरे। उनीहरूको समस्या जिउका तिउ नै रह्यो। राष्ट्रले त्यो समस्या थाहा पायो। युवालाई विदेशबाट झिकाई स्वरोजगारी बनायो। यो राष्ट्रले हो। विदेश जानेको संख्यामा उल्लेख्य कमी आयो। विदेश जानेको आकर्षण घट्यो गरेर नम्बर 9 को कमा हामीले वाक्य विश्लेषण गर्यौं है। यसमा 8वटा वाक्य बनायौं भने अब नम्बर 9 को खमा चाहिँ के छ त भन्दा अप्रत्यक्ष कथनमा लानु छ। अब यहाँ छोराले भन्यो आमा बहिनी कति वर्षकी भई। हामीले यसलाई अप्रत्यक्ष कथनमा लाँदा अप्रत्यक्ष कथन यस्तो हुन्छ, छोराले आमालाई बहिनीको उमेर सोध्यो अथवा उमेरका बारेमा सोध्यो भने पनि हुन्छ। आमाले 3 वर्षकी भएको कुरा बताउनु भयो। उसलाई कहिले विद्यालय पठाउने भन्ने बारे छोराले जिज्ञासा राख्यो। छोराले सम्झाएकामा खुसी हुँदै आमाले यसै वर्षदेखि पठाउने कुरा बताउनु भयो हैन। यसै वर्षदेखि विद्यालय पठाउने कुरा होला सायद। यसरी यहाँ विद्यालय जाने कुरा मासतिर आएको छ। यसरी हामी एउटा प्रत्यक्ष कथनमा सोधिएको वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्न सक्छौँ। अब 1 देखि 9 नम्बरसम्मका विभिन्न नम्बरमा आउने प्रश्नको उत्तर हामीले समाधान गर्यौं। तपाईहरूले यसै अनुसार अभ्यास गर्दै जानुभयो भने तपाईहरूलाई अझै अभ्यास बढ्दै जान्छ, तपाईहरू अभ्यस्त हुँदै जानुहुन्छ अनि पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ। हस्त तपाईहरूले 12 कक्षाको वार्षिक परीक्षामा पूर्णाङ्क प्राप्त गर्नुहोस्। तपाईहरूलाई सफलताको हार्दिक शुभकामना। धन्यवाद।